अन्तरिम सरकार गठनमा निर्णायक भूमिका खेलेका काठमाडौँ महानगरका मेयर बालेन शाहले यसबीचमा प्रधानमन्त्री सुशीला कार्कीलाई दुई पटक भेटिसकेका छन्। उनी सँगै सरकारका प्रमुखलाई भेट्न यसअघि आनाकानी गर्दै आएका पालिका प्रमुख हुन्। अघिल्लो पल्ट कुमार बेनसहित सौहार्द गफ गरी फर्केका उनले यसपल्ट एक्लै बालुवाटार गए। सरकारमाथि दबाव बढाउने गरी प्रस्तुत भएका उनले आफ्ना चार सरोकारहरू कार्की समक्ष राखेको बताइएको छ। जेनजी आन्दोलनमा दमनको निर्देशन दिने तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल गिरफ्तार गर्नुपर्ने, दुर्गा प्रसाईलाई पक्रेर उनका गतिविधि नियन्त्रण गर्नुपर्ने, सरकारका मन्त्रीहरूको समग्र कार्यक्षमता र गतिमा ढिलाइ, जेनजी मन्त्री चयन, गृहमन्त्री ओम प्रकाश अर्यालको विदाई, गणपतिलाल श्रेष्ठको नामबारे उनले चासो राखेको बताइएको छ। कार्कीले प्रधानमन्त्री चुन्न निर्णायक भूमिका खेलेका बालेनले राखेका प्रस्तावहरू जेनजी युवाहरूकै प्रतिनिधि प्रस्ताव जस्तो भए पनि प्रचलित कानुन र आन्दोलनको भावना दुवै तालमेल मिलाउँदै अघि बढ्ने आफ्नो प्रयास हुने बताएकी थिइन्। आन्दोलनको भावना सम्बोधन गर्दा कानुन बिर्सन भएन, कानुन हेर्दा युवाको माग बिर्सन भएन, कार्कीले बालेनलाई भनेकी थिइन्। ओली लेखक वा अरू जो कोही माथि कारवाही गर्नका लागि गौरीबहादुर कार्कीको आयोग बनेको छ, त्यसलाई पहिले जाँचबुझ गर्न दिउँ, उनले भनेकी छन्। प्रधानमन्त्रीसँग बालेनले भेटका क्रममा गृहमन्त्री ओम प्रकाश अर्यालको कार्यशैलीबारे गम्भीर चासो राखेका थिए। विगतमा सुशासनका थुप्रै एजेन्डाहरूमा सक्रिय नागरिक पैरवी तथा वकालत गर्दै आएका गृहमन्त्री अर्याल मन्त्रीका रूपमा भने खरो उत्रिन नसकेको बालेनको गुनासो थियो। त्यसो त अहिले बालेनले गृहमन्त्री ओम प्रकाश अर्याललाई हटाउन लागेको भन्ने चर्चा हुन थालेको छ। बालेनको कोर टिमभित्रका मानिने भिक्टर पौडेलले त्यसको नेतृत्व गरेको चर्चा हुन थालेको छ। भिक्टर बालेनको दाहिने हात नै हुन् भन्ने गरिन्छ। निर्वाचनदेखि नै बालेनसँगै छन् भिक्टर। अझ भनौँ भिक्टरले नै बालेनलाई जिताएको भन्ने आरोप छ। बालेनको जुनसुकै समाचार भिक्टरबाट नै बाहिर आउँछ भन्ने चर्चा छ। जेनजी आन्दोलनपछि सरकार गठनमा भिक्टरको पनि हात छ भन्ने चर्चा हुने गर्दछ। अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन पनि उनी लागि परेको भन्ने चर्चा छ। बालेनको सहयोगमा गृहमन्त्री बनेका अर्याललाई किन हटाउन लागि परिएको भन्ने फेरि अर्को चर्चा हुन थालेको छ। त्यसो त अर्याल आफू प्रधानमन्त्री सुशीला कार्कीको सल्लाहकार मात्र बन्ने भनेको, तर मन्त्री नै बन्नुपर्ने स्थिति आएको भन्दै गरेका छन्। त्यसो त यता अभियन्ता ईईले वर्तमान गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन लागेको खुलासा गरेका छन्। लामो समयदेखि सुशासनका पक्षमा आवाज उठाइरहेका अभियन्ता ईईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन गृहमन्त्री हटाउने चलखेलमा लागेको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा लेख्दै अभियन्ता ईईले बालेनको आलोचना समेत गरेका छन्। उनले भदौ 24 गतेको जेनजी आन्दोलनपछि बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि सारिएको तर उनले अन्तिम अवस्थामा खुट्टा कमाएको टिप्पणी गरेका छन्। त्यसपछि रासपा सभापति रवि लामिछानेदेखि पूर्व न्यायाधीश कल्याण श्रेष्ठलाई अघि सारिए पनि सम्भव नभएपछि सुशीला कार्कीलाई नै सर्वस्वीकार्य बनाएको उनको आरोप छ। भदौ 24 गते पहिलो प्राथमिकता बालेनलाई प्रधानमन्त्री बनाएर गोलमेच बनाउनु थियो। सुरुमा तयार भए पनि परिस्थिति सोचेको भन्दा विकराल भएपछि उनले खुट्टा कमाए। दोस्रो प्राथमिकतामा रवि थिए, तर विकसित परिस्थितिले उनको ओज कम गराइदियो। त्यसपछि 25 गते कल्याण श्रेष्ठलाई स्थापित गर्ने प्रयास चल्यो, तर संविधानका आधारभूत विषयमा उनको फरक मत सर्वस्वीकार्य भएन भन्ने बुझिएको छ। यो प्रयास प्रारम्भ बिन्दुमा यस्तो सानो वृत्तमा सीमित थियो कि निर्मल निवास, अधिकांश दलका पदाधिकारी र कैयन शक्ति केन्द्र यसबारे बेखबर थिए, उनले लेखेका छन्।
जेनजी आन्दोलन पछिको रिक्तताको अवस्थामा सुशीला कार्कीलाई नै अघि बढाउनुपर्छ भन्दै अडान राख्ने ओम प्रकाश अर्याल सल्लाहकारको भूमिकामा बस्न चाहे पनि अन्तिममा प्रधानमन्त्रीको जोडबलमा गृहमन्त्री बनाएको उनको दाबी छ। यता बालेन र उनको टिमले महानगर प्रहरी बलका प्रमुख राजु पाण्डे नभए समावेशिताका लागि मीरा चौधरीलाई गृहमन्त्री बनाउने लबिङ पहिले भएको र अहिले पनि भइरहेको उनले बताएका छन्। वर्तमान गृहमन्त्री अर्याल विवादरहित व्यक्ति नभए पनि उनलाई मात्र होइन, प्रधानमन्त्री कार्कीलाई नै हटाउने खेल सुरु हुन सक्ने संशय समेत यीले व्यक्त गरेका छन्। सुशीला कार्की सर्वस्वीकार्य सर्वविश्वासिलो बन्नुभयो। यसमा बालेनसँग राजनीतिक र सैद्धान्तिक अस्पष्टताका कारण टाढिएका सक्दो विधिसम्मत ढङ्गले चल्नुपर्छ भनेर प्राय अडेग ओम प्रकाश अर्यालको ठूलो भूमिका थियो। त्यसैले सल्लाहकार भूमिकामा सीमित रहन खोज्दा खोज्दै उनलाई नै गृहमन्त्री बनाउनु पर्ने अडान प्रधानमन्त्रीले लिनुभयो। उनको सट्टा प्राथमिकतामा राजु पाण्डे नभए समावेशिताका लागि मीरा चौधरीलाई गृहमन्त्री बनाउन बालेन र उनका आसपासकाले हरसम्भव प्रयास गरेकै हुन्, अहिले पनि गर्दैछन्। गृहमन्त्री कमी कमजोरी रहित व्यक्ति होइनन्, तर सारथी फेरि भने प्रधानमन्त्री पनि फेरिने परिस्थिति विकसित हुन सक्छ। यहाँ ठूलो राजनीतिक र स्थानीय शक्ति प्रतिस्पर्धा चल्दैछ। अधिकांश पक्षको आन्तरिक चाहना अस्पष्ट छ। के नवयुवाको रगतले यसैको लागि बनेको हो? कस्तो विडम्बना, कस्तो निर्लज्जता उनले लेखेका छन्। अहिले बालेनको समूह गृहमन्त्री ओम प्रकाश अर्याललाई हटाउन लागि परेको भन्ने समाचार यत्रतत्र आउन थालेको छ। त्यसो त प्रधानमन्त्रीको सचिवालयले कसैको दबाव वा प्रभावमा गृहमन्त्री ओम प्रकाश अर्याललाई हटाउने निर्णय नहुने जनाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले गृहमन्त्री अर्याललाई हटाउन प्रधानमन्त्रीलाई दबाव दिएको समाचार सार्वजनिक भएपछि प्रधानमन्त्रीको सचिवालयले कसैको दबाव वा प्रभावमा निर्णय नहुने जनाएको हो। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले जारी गरेको प्रेस नोटमा लेखिएको छ, कसैलाई कुनै मन्त्री बनाउने वा हटाउने विषय विशुद्ध सम्माननीय प्रधानमन्त्रीज्यूको अधिकार क्षेत्रको विषय हो। कसैको दबाव वा प्रभावमा यस्तो निर्णय हुन पनि सक्दैन। विज्ञप्तिमा गृहमन्त्री अर्याल असामान्य परिस्थितिमा राष्ट्रको गम्भीर जिम्मेवारी वहन गर्दै आगामी निर्वाचनका लागि आवश्यक वातावरण निर्माण गर्ने, शान्ति सुरक्षा कायम राख्ने र सुरक्षा निकायहरूको मनोबल उच्च राख्ने कार्यमा सक्रिय रहेको श्रेष्ठले जनाएका छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै अन्य यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।